नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र आज हामी रानीको गीतको रिलिजमा छौँ। हामीसँग दुईजना राजा एकजना रानी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you so much.
अनि दुईजना डेब्यू गर्नुभएको छ होइन, उहाँ त पुरानो पहिल्यैदेखि गरिराख्नु भएको। तपाईँहरू दुईजनालाई चाहिँ कस्तो फिल भइरहेको छ? पहिला म मनिषजीलाई सोध्न चाहेँ।
फिलिङ्स चाहिँ एकदमै त्यो भन्नै सकिरहेको छुइनँ क्या होइन, किन भन्दाखेरि हाम्रो एउटा डेब्यू मुभी हो होइन।
हजुर।
मेरो चाहिँ फेरि मैले अघि भने जस्तै बच्चैदेखि नै एउटा इन्ट्रेस्ट भएको, किन भन्दाखेरि मेरो फ्यामिली ब्याकग्राउन्डबाटै म हेर्दै आएको, मेरो चाहिँ ठुलो ड्याडी शिव श्रेष्ठ, उहाँको एक्टिङ हेर्दै आएको, उहाँसँगै केही कुराहरू सिक्दै आएको होइन, धेरै कुराहरू छ। अनि त्यो ड्रिम चाहिँ मैले यस्तो राम्रो मुभीबाट साँच्ची भन्नुपर्दाखेरि होइन, सबैले आफ्नो चिज त राम्रै भन्छ, तर रानीबाट मैले डेब्यू गर्न पाएकोमा म यति लक्की फिल गर्छु होइन आफूलाई। त्यो चाहिँ काम पनि हामीले सबैजनाले एकदमै मिहिनेत गरेको छ है, फर्स्ट अफ अल। त्यो सँगैसँगै हामीले एउटा टिमवर्क गरेर मैले पनि त्यहाँ चाहिँ मिहिनेत गरेको छु। अब त्यो कस्तो हुन्छ त्यो चाहिँ अब हजुरहरूकै बाट हुन्छ।
हजुर। मलिनाजी मिस नेपालको टाइटल पाइसक्नु भएको मान्छे होइन, मुभीहरूमा टन्नै मुभी पनि गरिसक्नु भएको छ। रानी स्पेसल हुनुको कारण चाहिँ के छ?
हामी भन्नु of course because of my co actors and अरू चाहिँ हाम्रो यो रानी फिल्मको स्क्रिप्ट पनि एकदमै नै राम्रो छ र स्पेसली हाम्रो डिरेक्टर दाई जसरी फ्लेक्सिबल भएर काम गर्नुभयो, जसरी हामीलाई एउटा स्पेस दिनुभयो काम गर्ने, एउटा राम्रो वर्किङ इन्भाइरोमेन्ट बनाइदिनु भयो, त्यो कारणले पनि मलाई रानी चाहिँ एकदमै नै प्यारो लाग्छ।
आउने त
हजुर शाहरुखजी, अब ड्याडीको वेलाई फलो गर्दै हुनुहुन्छ होइन, कतिको नर्भसनेस छ होइन? ड्याडीले जुन पपुलारिटी पाउनुभएको छ त्यो पाउन सक्छु कि सक्दिनँ भन्ने डर छ कि छैन?
त्यस्तो भन्दा नि I'm really excited, किनभने अब this is a very new feeling for me होइन। अब मैले कहिले सोचेको थिइनँ, अब कहाँ कहाँबाट लाइफले म यहाँ आइपुगेँ होइन। So I'm really excited. अब हेरौँ के हुन्छ।
कसैले शाहरुख खान जस्तो देखिनुहुन्छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
त्यो देखिनु भन्दा पनि नामले चाहिँ मलाई शाहरुख खान भनेर भन्छ। अब
हजुर। मनिषजी, मैले पनाच रनवे यताउता मोडलिङतिर पनि देखिरहेको थिएँ होइन, मोडलिङलाई छोड्नु भयो कि कन्टिन्यू गर्नुभएछ?
यस्तो मोडलिङमा चाहिँ म लाइक कस्तो भन्दाखेरि अब यतिकै बस्नुभन्दा पनि होइन केही चाहिँ गरौँ, एउटा केही कुरा सिकिन्छ नि त, त्यो प्लेटफर्म एउटा सिक्नको लागि हो, त्यसको लागि चाहिँ म गएको थिएँ होइन।
हजुर।
अनि मेरो के भन्दाखेरि एउटा कसरी ट्याकल गर्ने कुराहरू, त्यसमा ग्रुमिङ क्लासेसहरू हुन्छ, धेरै कुरा हुन्छ। यो जुन यो मुभी फिल्डको लागि चाहिँ काम लाग्ने चिज हो नि त, त्यसको लागि म गएको चाहिँ थिएँ पनास।
रानी चाहिँ कसको हुनुहुन्छ तपाईँ?
अब त्यो पनि भनिदियो भने त कार्तिक दुई तपाईँ जाने।
उहाँको नाम चाहिँ रानी होइन है फेरि।
हजुर, होइन, गीतमा चाहिँ फेरि दुईतिरै देखिरहेको छु होइन, अनि त्यो भएर सोधेँ कि
मेरो नाम त्यस्तै हो। नो, एक्चुली यो ड्रिम सिक्वेन्स भएको कारणले चाहिँ उहाँहरू दुवैजनाले मलाई सपनामा देख्नुभएको हो।
दुईजनामा को चाहिँ कतिको रमाइलो हुनुहुन्छ, मनिषजी र अनि शाहरुखजीमा?
I don't know, खालि यो कम्पेरिजनको क्वेसन सोधेर मलाई साह्रै अप्ठ्यारो पारिदिन्छ। I love both of them. मलाई दुवैजना एकदमै एकदमै मनपर्छ।
भर्खर गीत हेरिसक्यौँ होइन, वान्स मोर पनि भन्नुभयो, कस्तो फिल हुँदो रहेछ अडियन्सले यसरी वान्स मोर भनिदिँदा आफ्नो गीत आउँदा?
हामीहरू अघि उभिएर हेरिरहेको थियौँ and we were like okay finally हाम्रो हार्डवर्क हुन्छ नि, कति महिनाको हार्डवर्क फाइनली एकदमै नै मेहनत गरेको गीत हो यो होइन, किनभने almost Yeah exactly.
महिना होइन, it's almost year, almost year.
अनि यसरी निस्किँदाखेरि हामी तिनजना सँगै उभिएर हामीहरू हेरिरहेको थियौँ एन्ड जस अडियन्सबाट राम्रो प्रतिक्रिया आएपछि चाहिँ हामी एकदम ढुक्क भएका छौँ।
के भन्नु खोज्नु भएको थियो?
ए होइन, हजुरलाई कस्तो लाग्यो भनेर सोध्ला थियो।
यसो सरी जस्तो लाग्यो। ए होइन, मलाई त एकदम राम्रो लाग्यो होइन। अब अहिले एकदम कम्पिटिसन पनि बढिरहेछ, राम्रो राम्रो मुभीहरू आइरहेछ होइन। हिन्दी मुभीलाई हटाएर नेपाली मुभी लाग्नु भनेको अब हिस्ट्री नै राख्नु जस्तो भइरहेको छ। तपाईँहरूलाई चाहिँ यो मैदानमा कतिको जितिन्छ जस्तो भन्ने आश हुन्छ नि होइन, कतिको छ? उहाँलाई सोध्नु चाहेँ।
जितिने भन्नुभयो होइन। अब मैले त्यो भन्दा
मैदानमा उत्रिनु भएको छ नि त।
मैले चाहिँ अब अडियन्सलाई हामीले अब बेसिकली अडियन्सलाई सेटिस्फाई गर्नु सक्यो भने त्यही नै हो हामीलाई अचिभमेन्ट। त यो हामीले मैले अब त्यो जित्नु अब यस्तो केही सोचेकै छैनौँ कि यो काम नै हामीले देखाउनलाई त्यत्रो वर्ष लाग्यो कि, अनि फाइनली आज आउँदैछ होइन। भने नि एकदम एक्साइटेड पनि छ, नर्भस पनि छ। अब
हजुर, यो टिमसँग चाहिँ कसरी आबद्ध हुनुभयो तपाईँ? एक त ड्याडी पनि यही फिल्डमा हुनुहुन्छ होइन, त्यो बाहेक आफ्नै स्ट्रगलले आउनुभयो कि के छ?
मैले चाहिँ बेसिकली हाम्रो यो अष्टमान महर्जन भन्ने हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ होइन, अनि उहाँलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ। अनि उहाँले चाहिँ मलाई एउटा मुभीको यस्तो कुरा भइरहेछ, लाइक Would you be interested भनेर सोध्नुभयो। अनि मैले हुन्छ हेरौँ होइन, स्क्रिप्ट राम्रो लाग्यो भने अफकोर्स गर्ने हो यहाँ, किनभने एक्टिङ गर्छु नै भनेर आएको हो नि त। अनि त्यहाँबाट कुरा भयो, स्क्रिप्ट राम्रो लाग्यो, टिम मेम्बर्सहरू भेटेँ अफकोर्स, अनि त्यसपछि गरेँ।
मलिनाजी, एउटा फिल्ममा आबद्ध हुनको लागि होइन, एउटा आर्टिस्टलाई के कुराले चाहिँ अट्र्याक्ट गर्छ?
फिल्ममा एउटा अब मेन त के प्रश्न गर्नुभयो तपाईँहरूले?
के कुराले चाहिँ तपाईँ चुज गर्नुहुन्छ कि मुभी चुज गर्ने बेला?
ए ओके ओके, स्क्रिप्ट नै हो फर्स्ट मेन इम्पोर्टेन्ट, मेरो क्यारेक्टर कस्तो छ, अनि त्यस पछाडि को एक्टर्सदेखि लिएर हाम्रो डिरेक्टर प्रड्युसर को हुनुहुन्छ, लाइक कसरी जाने होइन, एउटा प्लानिङ उहाँहरूको सुने अनुसार फिल्म कस्तो बन्छ भन्ने कुरा पनि थाहा हुन्छ। सो त्यो सबै कुराहरू एकदमै इम्पोर्टेन्ट छ।
हजुर मनिषजी, मोडलिङ गरिराखेको मान्छेलाई होइन एकैचोटि एक्टिङ गर्नुपर्दा कतिको गाह्रो हुँदो रहेछ र तपाईँले आफ्नो क्यारेक्टरलाई निभाउनको लागि घरमा कतिको रिहर्स गर्नुहुन्छ?
मैले मोडलिङ चाहिँ गरिराखेको चाहिँ थिइनँ होइन।
हजुर।
मैले चाहिँ त्यो एउटा पेजेन्टमा अघि भन्नुभयो नि, अनि त्यसमा चाहिँ म आबद्ध थिएँ होइन। त्यसपछि एउटा एक्टिङ फिल्ड, यो मुभी फिल्डमा चाहिँ मैले अघि भने जस्तै एकदमै म केही गर्छु, किन भन्दाखेरि मलाई फिल्म, यो नेपाली फिल्मदेखि एकदमै माया छ क्या, एकदमै मनपर्छ नेपाली फिल्म। म बच्चैदेखि हेर्थेँ, आजको डेटसम्म सबै नेपाली फिल्म जति सक्छु म हेर्छु, फिल्म हलमा गएर हेर्छु, नभ्याएको चिज चाहिँ अब घरमै हेर्छु होइन। अनि राम्रो राम्रो बन्न थालेको छ आजकलको फिल्महरू है। अब त्यसरी चाहिँ भनौँ न, अब कस्तो नर्भस पनि भइरहेको छ क्या बोल्न,
उहाँको रगतमै छ एक्टिङ।
कति चाहिँ बोलौँ कति नबोलौँ भइरहेछ क्या। अनि त्यो चाहिँ
लास्ट टाइम हेरेको नेपाली मुभी कुन थियो
मैले ए मेरो हजुर 2
तपाईँले?
सेम सँगै हेरेको तिनैजनाले।
सँगै हेरेँ।
सबैजनाले सँगै गीत अलिकति गुनगुनाइदिनु न त तिनजना मिलेर। अघि भर्खर रिलिज भयो।
ए
तिमीलाई सुहाउँछ
तिनजना स्टार्ट कसले गर्ने?
मनिष रातको जुन, ल मनिष ल
ल म गरौँ।
ल
गरौँ।
रातको जुन हेर्दै सम्झन्छु तिमीलाई, आकाशको तारा गन्दै
आकाशको तारा गन्दै
तपाईँको चेयर अलि अगाडि लिएर आउनु।
पर्खन्छु तिमीलाई, नभन तिमी।
भन भन तिमी के you can
यता यता यता।
माया भन्ने पार्ट गरौँ,
खै
माया
त्यो पार्ट हो तिमीहरूले गर्नुपर्ने।
भन, just I'm not a good singer.
होइन होइन, सबैले गाउनु पर्यो, भएन यसरी।
होइन, थ्रोट अलिकति क्लियर गर्नु पऱ्यो मलाई।
म चाहिँ नगाउनु ठिक छ।
उसलाई चाहिँ अलिकति गाउनु।
होइन, मलाई म साँच्चै म
थोरै थोरै।
उसले सिकाउँछ माया।
होइन, नो सिङ्गर।
सुटिङको टाइममा सबभन्दा रमाइलो गराउने कुराहरू के के थियो? तिनजना अब मेमोरेबल कुरा छ भनेर अघि भन्नुभएको थियो होइन, एउटा दुइटा भन्नु न।
कति छ कति कुन चाहिँ भन्यो भने
मनिषजीलाई चाहिँ कुन कुराले एकदम रमाइलो भएको थियो सुटिङको टाइममा? सबैजना सँगै कति लङ टाइम काम गरे हुन्छ नि त, एउटा सम्झौँ न त।
सुटिङको टाइममा कति छ साँच्ची साँच्ची कति छ के
एउटा कुरा याद आएन, खप्तडमा होइन, like we didn't have proper bathroom, अनि त्यस पछाडि लाइक इलेक्ट्रिसिटी थिएन होइन, अनि पानी पनि राम्रो थिएन, अनि त्यसरी एकदम जाडो क्या, एकदम जाडो महिनामा गएको थियौँ।
भन्नु त।
अनि हामीहरू चाहिँ बाहिर बाहिर होइन, हाम्रो कोठा बाहिर एउटा त्यो सानो उयो थियो, हामी तिनैजना बसेर मजाले टाउको नुहाउँदै बसेर हुन्छ नि, त्यसरी बाहिर दाँत माझेर त्यसरी हुन्छ नि, हामी रेडी भएर हामीहरू सुटिङमा जान्थ्यौँ। बट त्यो सबै हेर्दाखेरि अहिले गीत हेर्दाखेरि चाहिँ खुसी लाग्छ।
तपाईँलाई चाहिँ सुटिङको टाइममा एकदम हाँसेको, एकदम रमाइलो लागेको मोमेन्ट चाहिँ कुन थियो?
म त अनुप दाईको हो, अनुप दाईको त्यो अलिक भन्न मिल्दैन
त्यो अलिकति भन्न मिल्दैन अहिले,
ए त्यो त्यस्तो
होइन, भन्नाले अब कस्तो भन्ने अब
त्यो अलिकति भन्न मिल्दैन। अनुपजीसँग एउटा इन्सिडेन्ट भएको थियो होइन, म थिइनँ त्यतिखेर, म चाहिँ सुटमा थिएँ, I mean उयोमै हो होइन, सुटिङ स्पटमै हो, तर उहाँहरू तिनजना हुनुहुन्थ्यो सँगै, म चाहिँ सुटिङ गरिरहेको थिएँ। पछि उनीहरूले भन्यो अनि it was like very funny.
त्यही हो साँच्ची त्यही हो होइन, धेरै नै छ होइन, तर त्यो एक्सट्रिम लेभलको रमाइलो थियो क्या।
भन्नु मिल्दैन हजुर
किन भन्दाखेरि हाम्रो क्लाइमेक्स सिन थियो होइन, अनि अनुपजी पनि हुनुहुन्थ्यो, अनि एउटा उहाँले एउटा काम एउटा चिज गर्नुभयो होइन, अनि त्यो कुरा देखेर चाहिँ हाम्रो दयाराम दाहाल नै उहाँ डिरेक्टरै हाँस्नु भएको थियो कि एकदम।
जस उहाँले
हजुर।
अर्कै देखिरहेको थियो क्या, उहाँले जे गरिरहनु भएको थियो त्यो त्यति मात्रै हो, त्यति चाहिँ भन्नु होइन, त्योभन्दा धेरै चाहिँ नभनौँ।
टिममा सबभन्दा रिसाउने चाहिँ को हुनुहुन्थ्यो तपाईँबाट सुरु गरेँ?
रिसाउने को रिसाउँछ?
अनुप
अनुप दाई हो।
अनि रमाइलो गराउने चाहिँ
सबैजना इन्क्लुडिङ अनुप, एभ्रिबडी।
सबैजना? अनि रानीको अब रानी कहिले रिलिज हुँदैछ, के हुँदैछ त्यो भनिदिनु न त, कसले भन्नुहुन्छ?
ओके शाहरुखजी भन्नुहोस्।
रानी चाहिँ अब आजको डेट फिक्स आउनु भए अनुसार चाहिँ कार्तिक 2 गते हुँदैछ। सो त्यही हो।
अरू के भन्न चाहनुहुन्छ अडियन्सलाई?
मुभी गएर हेरिदिनुहोस्। अब नेपाली फिल्म हेर्ने पनि एउटा ट्रेन्ड बसालौँ, किनभने हामी of course Hollywood, Bollywood every time होइन, त्यो नो डाउटली हेर्छौँ, तर अब बिस्तारै नेपाली मुभी पनि हेर्ने ट्रेन्ड एउटा बन्यो भने चाहिँ इन्डस्ट्रीलाई चाहिँ एकदम ब्याक हुन्छ क्या, एकदम ब्याक सपोर्ट हुन्छ।
मोटिभेट हुन्छ।
अनि त्यसपछि आउने एक्टर्सहरूले खोजेको भनेको अप्रिसिएसन नै हो क्या, मेन अप्रिसिएसन, किनभने त्यत्रो हार्डवर्क इन्भल्भ हुन्छ एउटा मुभी बनाउन। अनि सो त्यही हो, एउटा ट्रेन्ड बसालिदिनुहोस्, अनि यदि हाम्रो काम राम्रो लाग्यो भने चाहिँ मन पराइदिनुहोस् होइन, अनि जस्ट अनेस्ट ओपिनियन चाहिँ दिनु, किनभने यसले नै हामीलाई अगाडि बढाउँछ। म यही नै भन्छु।
हजुर, मलिनाजीलाई के भन्नु छ?
उसले सबै भनिसक्यो, सेम पिन्च होइन। त्यही हो, अब कार्तिक 2 गते रिलिज हुँदैछ, आज भर्खर हामीले अनाउन्स गऱ्यौँ होइन। सो त्यही भनिरहेको छु कि तपाईँहरूले त्यो रानी हेरेर चाहिँ कस्तो नराम्रो फिल्म छ्या भन्छौँ नि हामी, जुन चाहिँ एउटा जजमेन्टल भएर हामी निस्किन्छौँ नि थिएटरबाट, त्यो चाहिँ भन्नु हुँदैन, तपाईँहरूले एकदमै इन्जोय गर्नुहुन्छ।
हजुर, त्यो भन्ने मौका पनि दिनुभएको छैन होला सायद तपाईँहरूले।
नो।
हजुर, मनिषजी के भन्न चाहनुहुन्छ?
रानी हाम्रो हलभरि कार्तिक 2 गते आउँदैछ होइन। अनि जुन ट्रेन्डमा आरुष शाहरुखले भने जस्तै जुन वेमा नेपाली मुभीहरू मन पराइदिनु भइरहेछ त्यसरी नै एकचोटि माया चाहिँ गरिदिनु होला, गएर हलसम्म हेरिदिनु होला। किन भन्दाखेरि अब राम्रो बनेको छ, अब बलिउड मुभी भनेको तपाईँले पछि युट्युबमा पनि हेर्नु मिल्छ होइन। होइन होइन, साँच्ची भने किन भन्दाखेरि एउटा एकदमै मोटिभेट हुने कुरा भनेकै अडियन्सबाट हो क्या। एउटा एप्रिसिएसन पाउने भोलिको दिनमा मैले अथवा उसले शाहरुखले नै फिल्म इन्डस्ट्रीमा अझै के काम गर्छ भन्नु कसरी भन्दाखेरि एउटा अडियन्सको फिडब्याकबाट हो नि त। मन पराइदिएन भने ला मैले किन बुझ्नुभयो नि मैले भन्नु खोजेँ, मलाई अहिले राम्ररी चाहिँ भन्न आएको त्यही हो। त्यसैले रानी मुभी एकदमै राम्रो बनेको छ होइन, एकदमै। अब म आफ्नो मुभी राम्रो छ त जसले नि भन्छ, तर एकचोटि काम कस्तो गरेको छ भनेर एकचोटि हेर्न चाहिँ हलसम्म गइदिनु होला, त्यही हो।
र त्यो हामीहरू हेर्छौँ नि लाइक बलिउड फिल्म राम्रो छैन भन्ने त्यो हामीले फिडब्याक पाउँदा पाउँदै पनि हामीहरू हेर्न जान्छौँ, एकदम हाउसफुल हुन्छ। नेपाली फिल्म चाहिँ भोलि हेरौँला पर्सि हेरौँला भन्दा भन्दा थिएटरबाट निस्किनुलाई पनि थिएटरको मान्छेहरूले होइन लाइक नेपाली फिल्मलाई चाहिँ अहिले त प्राथमिकता दिइरहेको होला, तर गाह्रो चाहिँ गाह्रो छ नेपाली फिल्म इन्डस्ट्रीलाई हुन्छ नेपाली फिल्म पुस गर्न थिएटरमा, किनभने बलिउड फिल्मसहरू आइरहेको हुन्छ होइन। त्यसैले पनि अब आज भ्याउनुहुन्छ भने आजै हेर्नुहोस्, भोलि भ्याउनुहुन्छ भने भोलि हेर्नुहोस्, तर भोलि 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 चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, मलिनाजीलाई फेरि क्वेसन सोध्नु मन लाग्यो। मिस नेपाल भइसकेको मान्छे कति कुराहरूमा त ग्रुम भइसकेको छ होइन, अनि ड्रेसिङ सेन्स कतिको छ अनि मेकअपहरूमा कतिको ध्यान दिनुहुन्छ?
हिजो मम्मीले भनेको याद आयो क्या मलाई, उसको मम्मीले मलाई होइन कहिले कहिले यस्तो हतार हुन्छ, स्ट्रेस हुन्छ होइन, अनि कहिले जस्तो लुगामा कस्तो जुत्ता लगाइरहेको हुन्छु होइन। अफकोर्स कन्सियस त भइ नै हाल्छ होइन, तर it depends.
त्यो हिजो भनेको कुरा भनिहाल्नु भयो, अब भन्नु न,
हिजो उसको मम्मीले होइन, उसको घरमा थियौँ हामीहरू, जस हामी प्लान गरिरहेको थियौँ एन्ड फर्किने बेलामा चाहिँ मैले एउटा म के लगाएर थिएँ माथि ड्रेस लगाएर, ड्रेसमा मुनि लोफर्स लगाएर थिएँ होइन, अनि आन्टी आउनुभयो तल नि, नानी त्यो जुत्ता सुहाएको हो भनेर भन्नुभयो क्या, अनि आन्टी नगराउनु त भनेर हामी निस्क्यौँ क्या। त्यो जे होस्, अनि उसले पनि भन्दै थियो अस्ति ट्राउजरमा पनि लोफर्स लगाइरहेको थियो भनेर। जे होस् it happens होइन, म चाहिँ जे जे छिटो भेट्छ, जे कम्फर्टेबल लाग्छ त्यो लगाएर निस्किहाल्छु क्या, तर यस्तै कार्यक्रमहरू आउनु छ भने चाहिँ अलिकति समय लगाएरै आउँछु म।
कति दिनदेखि प्रिपेयर गर्नुभएको थियो यो ड्रेस?
कति दिनदेखि होइन, त्यो मलाई हिजो मैले डिजाइनरलाई एउटा राम्रो हुन्छ नि एउटा सिम्पल ड्रेस बनाइदियो प्रेस मिटको लागि भनेर भनेको थिएँ, उहाँले त अब यसलाई सिम्पल भन्नुभएको के हो, तर जे होस् एकदमै राम्रो ड्रेस बनाइदिनु भएको छ।
हजुर, मनिषजीलाई कति टाइम लाग्यो? अब पक्कै पनि एक्साइटेड भइन्छ होइन, फर्स्ट प्रोग्राम यसरी हुँदा कति टाइम लाग्यो त ड्रेसिङ गर्न?
ड्रेसिङ पनि यो ड्रेस र यो चाहिँ एउटै डिजाइनरले बनाइदिनु भयो होइन, मनिष राई।
चिटिक्क एउटै डिजाइनर मनिष राई,
सल्लाह गरेर गर्नुभयो?
होइन होइन, भइयो के हिजो नै भयो।
सल्लाह भयो, मिल्यो, जुर्यो।
अनि त्यसपछि टाइम त अभियसली एक्साइटमेन्टमा फर्स्ट अपिरियन्स हाम्रो मिडियाहरू फर्स्ट अफ अल होइन, हामीलाई राम्रो देखाउनु पनि हजुरहरूकै हातमा हो, हामीलाई नराम्रो देखाउनु पनि हजुरहरूको हातमा हो कि। त्यसैले अभियसली हामीले त्यो सोचेर प्लस सबैजनालाई हेरेर राम्रो त बनिहाल्नु पऱ्यो नि होइन।
हजुर, शाहरुखजीलाई कतिको टाइम लाग्यो, कति प्रिपेयर गर्नुभयो र पर्सनालिटी मेन्टेन गर्न कतिको कन्सियस हुनुहुन्छ?
कति टाइम लाग्यो भनेर।
धेरै time.
कति टाइम लाग्छ?
I think I wanna keep it simple के, म चाहिँ त्यस्तो धेरै फ्ल्यासी हुन सक्दिनँ, मेरो नेचर त्यस्तो छैन, so I try to keep it simple. त्यही हो।
आफ्नो पर्सनालिटीप्रति कतिको कन्सियस हुनुहुन्छ?
कन्सियस भन्दा नि अब I'm a bit shy के हुन्छ नि, म मोर अफ अ लिसनर हो then टकर स्पिकर होइन, सो म अलि रिजर्भ नै छु।
हजुर, रिजर्भ भएको आफूले आफूलाई चाहिँ मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? म खुल्नुपर्ने, अलि बोल्नुपर्ने हो जस्तो लाग्छ?
होइन, अहिले चाहिँ बिस्तारै खुल्ला छ।
मलाई ठिक लाग्छ, मलाई ठिक लाग्छ।
Yeah, he likes him. He loves him. So I know that.
हजुर, हस्, thank you so much प्रोग्राममा आइदिनु भयो त्यसको लागि।
Thank you, thank you so much.
Thank you so much. Thank you.
Thank you.
तिनजनाले नै रानी हेर्न आउनु भनेर भन्ने कि सँगै?
Please watch Rani on Kartik 2nd भन्न चाहन्छु।
Kartik 2 गते।
कार्तिक 2, या।
रानी हेरिदिनुहोस् होला।
हजुर हस्, thank you.
Thank you.
Thank you.